यो कथा कुनै फिल्म होइन, यो एउटा गरिब किसानको सत्य जीवन हो, जसले आफ्नो पेट भोकै राखेर छोराको भविष्य जोगाउन आफ्नो जीवन नै सुम्पियो। 5 दिनदेखि पेटमा गाँस अन्न नपरेको थियो, तर त्यो गरिब किसान बुबाले आफ्ना छोराछोरीलाई कहिल्यै भोकै सुत्न दिएनन्। आफ्नो शरीर दिनदिनै गल्दै गएको थियो, तर उसले कहिल्यै गुनासो गरेनन्। तर एक दिन एउटा यस्तो घटना भयो जसले उसको सम्पूर्ण जीवन नै बदलिदियो। यो कथा हो रामबहादुरको। साथीहरू, एउटा सानो गाउँमा बस्ने गरिब किसान जिन्दगीभर अरूको खेत जोतेर, भारी बोकेर, पसिना बगाएर जीवन चलाउने मान्छे। श्रीमती माया र छोरा सुरज। उसको जीवनको एउटै सपना थियो, मेरो छोरो ठुलो मान्छे बनोस्, मैले भोगेको दुःख उसले कहिल्यै देख्न नपरोस्। तर गरिबी उसको जीवनको पछाडिबाट सधैँ दौडिरहेको थियो। भोक, सपना र बुबाको मौन सङ्घर्ष। साथीहरू, बिहान 4 बजे अझै अँध्यारो थियो। रामबहादुर उठ्यो। घरभित्र चिसो हावा चलिरहेको थियो। फाटेको कम्बलमा श्रीमती र छोरा सुतिरहेका थिए। उसले एकछिन छोरालाई हेरेर मनमनै भन्यो, यो बच्चाको भविष्यका लागि म जे पनि सहन सक्छु। घरमा चामल सकिएको थियो, चुलो धेरै दिनदेखि चिसो बनेको थियो। तर उसले श्रीमतीलाई हाँस्दै भन्यो, म खेत जान्छु, आज केही कमाएर ल्याउँछु। तर त्यो मुस्कान पछाडि लुकेको थियो भोक, पीडा र थकान। खल्तीमा पैसा थिएन, ऋण धेरै थियो, साहुले बारम्बार धम्की दिइरहेका थिए। तर रामबहादुरले कहिल्यै हार मानेनन्। दिनभरि अरूको खेत जोत्दै, भारी बोकेर पैसा बनाउँदै उसले सोचेको एउटै कुरा थियो, मेरो छोरो एक दिन डाक्टर, इन्जिनियर जे पनि बन्नुपर्छ। साँझ घर फर्कँदा छोरो सुरजले भन्यो, बुबा, मास्टरले किताब किनेर ल्याउन भनेको छ। त्यो सुन्न साथ रामबहादुरको मुटु चसक्क भयो। खल्ती छाम्दा जम्मा 20 रुपियाँ मात्र थियो। तर उसले मुस्कुराउँदै भन्यो, बाबु, भोलि बिहान किताब आइहाल्छ छोरा। तर त्यो रात उसले आफूले खाना पनि खान सकेन। उसले श्रीमतीलाई झुट बोले, म खेतमै खाइसकेँ। तर साँचो कुरा के थियो भने उसले आफ्ना छोरा र श्रीमतीलाई खुवाएर आफै भोकै बसेको धेरै दिन भएको थियो। त्यो रात उसले आकाशतिर हेरेर चुपचाप प्रार्थना गर्यो, हे भगवान, मलाई जे दिनुहोस् दिनुहोस्, तर मेरो छोराको भविष्य नखोस्नुहोस्। तर उसलाई थाहा थिएन, भोलि बिहान उसको जीवनमा एउटा यस्तो मोड आउँदै थियो जसले सबै बदल्ने थियो। भोलिपल्ट बिहान रामबहादुर खेतमा काम गरिरहेका थिए, तर आज उसको शरीर पहिले जस्तो थिएन। चक्कर लागिरहेको थियो, टाउको भारी भएको थियो। तर उसले काम भने रोकेका थिएनन्, किनभने उसको दिमागमा एउटै कुरा थियो, छोराको किताब। अचानक ऊ खेतमै ढल्यो। गाउँलेहरू दौडिएर आए, घर पुर्याइयो, डाक्टर बोलाइयो। डाक्टरले गम्भीर हुँदै भने, उसलाई तुरुन्त अस्पताल लैजानुपर्छ, अवस्था अत्यन्त कमजोर छ। तर त्यस घरमा पैसा थिएन। श्रीमती माया रुन थालिन्, डाक्टर साहब, हामी गरिब छौँ। रामबहादुर ओछ्यानमा मुस्कुराउँदै बोल्यो, मलाई केही भएको छैन माया। तर उसको आँखा झन् कमजोर हुँदै गइरहेको थियो। र त्यही बेला उसले छोरालाई हेरेर चुपचाप भन्यो, सुरज, तिमी ठुलो मान्छे बन्नुपर्छ है। त्यो नै उसको अन्तिम गहिरो शब्द बन्यो। तर उसलाई थाहा थिएन, उसको त्यो सानो वाक्यपछि आउने दिनले परिवारलाई पूर्ण रूपमा तोड्ने थियो। रामबहादुर अस्पतालमा बेहोस भएर ढलेपछि घरको अवस्था झन् बिग्रिन थाल्यो। घरमा चुलो फेरि चिसो भयो। माया श्रीमती एक्लै रोइरहेकी थिइन्। छोरा सुरज डराएर आमाको काखमा बसिरहेका थिए। त्यही बेला साउजी घरमा आइपुगे। उसको अनुहार कडा थियो। अब भइसक्यो, यदि ऋण तिर्न सक्दैन भने घर खाली गर। माया हात जोड्दै रुन थालिन्, हामीसँग अहिले केही छैन, केही समय दिनुहोस्। तर साउजीले एक शब्द पनि सुनेनन्।
गाउँका मानिसहरू जम्मा भए, तर कसैले केही बोल्न सकेनन्, किनभने सबैलाई थाहा थियो गरिबको आवाज सुन्ने कोही छैन। सुरजले त्यो दृश्य चुपचाप हेरिरहेको थियो। उसको सानो मनमा पहिलोपटक रिस जन्मियो। किन हाम्रो घर मात्रै दुखी छ? किन बुबा सधैँ दुखी हुन्छन्? त्यही रात माया चुपचाप भान्सामा बसेर रुँदै भनिन्, तिम्रो बुबाले हामीलाई बचाउन आफ्नो जीवन नै खर्च गर्नुभयो। तर सुरजले त्यो कुरा पुरै बुझ्न सकेन, किनकि सुरज बच्चा थियो। उसलाई मात्र यति थाहा थियो उसको बुबा कमजोर हुँदै गइरहेको। अस्पतालबाट रामबहादुरलाई घर ल्याइयो। डाक्टरको कुरा अझै कानमा गुन्जिरहेको थियो। अब धेरै समय छैन, शरीर धेरै कमजोर छ। तर रामबहादुरले त्यो कुरा परिवारलाई कहिल्यै देखाएन। ऊ सधैँ मुस्कुराइरहन्थे। छोराले सोध्यो, बुबा तपाईँलाई कहाँ दुखेको छ? बुबाले जवाफ दिन्थे, छैन छोरा, म ठिक छु। ऊ एक्लै ओछ्यानमा आँसु झार्थे, किनभने उसलाई थाहा थियो उसको समय सकिँदैछ। तर उसको दिमागमा अझै एउटै कुरा थियो, छोराको भविष्य। एक दिन उसले मायालाई बोलायो। चुपचाप एउटा पुरानो बाकस निकाल्यो। बाकसमा एउटा चिठी, एउटा पुरानो औँठी र केही पैसा। उसले मायालाई भन्यो, यो कुरा तिमीले कसैलाई नभन्नु, समय आएपछि मात्र सुरजलाई दिनु। माया डरले रुन थालिन्। तपाईँ यस्तो किन बोल्नुहुन्छ? रामबहादुर मुस्कुरायो, तर त्यो मुस्कान जीवन थिएन। त्यो थियो अन्तिम विदाईको तयारी। त्यस रात उसले छोरालाई काखमा राखेर टाउको सुमसुम्यायो र बिस्तारै भन्यो, बाबु, बाबु सुरज, तिमी कहिले हार मान्नु हुँदैन है। त्यो वाक्य त्यो नै उसको अन्तिम गहिरो माया थियो। तर कसैलाई थाहा थिएन भोलि बिहान उसले संसार छोड्ने तयारी गरिरहेको थियो। बिहानको समय घरभित्र असाध्यै शान्त थियो, तर त्यो शान्ति राम्रो थिएन, त्यो डरलाग्दो शान्ति थियो। सुरज उठ्यो। उसले बुबालाई बोलायो, बुबा, तर कुनै आवाज आएन। ऊ नजिक गयो। बुबा चुपचाप सुतिरहेका थिए। अनुहार शान्त थियो, तर त्यो शान्तिमा जीवन थिएन। माया भुइँमा बसेर रुन थालिन्, गयो हाम्रो रामबहादुर गयो। सुरज स्तब्ध भए। उसको संसार एकैछिनमा रोकियो। बुबाको तकिया मुनि एउटा पुरानो चिठी थियो। कामिरहेको हातले सुरजले त्यो खोल्यो। त्यसमा लेखिएको थियो, मेरो प्यारो छोरा सुरज, यदि तिमी यो चिठी पढ्दैछौ भने अब तिम्रो साथमा म छैन। धेरै कुरा दिन सकिनँ, पैसा दिन सकिनँ, सुख पनि दिन सकिनँ, तर मैले तिमीलाई एउटा कुरा दिएको छु, मेरो जीवन, मेरो सपना र मेरो बलिदान। छोरा, कहिल्यै नबिर्सनु, गरिब हुनु पाप होइन, तर हार मान्नु ठुलो पाप हो। म तिमीलाई ठुलो मान्छे बनेको हेर्न चाहन्थेँ, त्यो म देख्न सकिनँ, तर म जहाँ भए पनि तिम्रो सफलतामा मुस्कुराइरहेको हुनेछु। तिम्रो बुवा। चिठी पढिसकेपछि सुरज भुइँमा ढल्यो। ऊ चिच्याएर रुन थाल्यो, बुबा, तपाईँले मलाई किन छोड्नुभयो? मायाले छोरालाई अँगालो हाल्दै भन्न थालिन्। सिङ्गो गाउँ जम्मा भयो, तर कसैले केही भन्न सकेन, किनभने सबैलाई थाहा थियो यो एउटा बुबाको अन्तिम बलिदान थियो। समय बित्दै गयो। सुरज ठुलो भयो, ऊ डाक्टर बन्यो, अस्पताल बनायो, गरिबहरूको लागि निशुल्क अस्पताल बनायो। अस्पतालको ढोकामा एउटा फोटो थियो रामबहादुरको। त्यो मुनि लेखिएको थियो, मेरो बुबाले भोगेको दुःखले मलाई यो स्थानमा पुर्यायो। संसारमा सबैभन्दा ठुलो पैसा होइन, बुबाको त्याग हो। साथीहरू, यो आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? कमेन्ट गर्न भने नभुल्नु।